ठाउँमा यस्तो जे माग्यो त्यही, जसो सोच्यो त्यसै भएको, तर ईश्वर नजरमा रहेर, पिताको सत्यता रहेर, पिताको चाहिँ के हुन्छ, मागेका सोचेका भन्दा पनि अलौकिक महिमा पिताले प्रदान गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक ठाउँमा पिसिएर दुःख र बसेर भएको देख्दाखेरि ईश्वरको बाटो दिन मन लाग्छ। संसारले त संसारको बाटो हुन्छ, किन संसारको टुङ्गिने बाटो जाँदा जाँदै टुङ्गिहाल्छ। बाटो चाहिँ के भयो, अब होइन सकियो। त्यो चिज के हो त संसार। तर ईश्वरमा के छ, अनन्त कुरा। कहिले पनि यो प्रेमले पनि यो आत्माको जीवन नष्ट होइन, नटुङ्गिने महिमा हामी महिमा नसकिने जीवन। फेरि अचम्म लाग्छ, मरे शरीरको जीवन सकिन्छ तर आत्माको जीवन अनन्त। होइन, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हरेकलाई सुख मतलब शान्ति हुन त कसैले पनि ईश्वरको राज्यको खोजी गर्नुहुन्न। जसलाई दुःख पर्छ, भोकाएको मान्छेले भोजनको आशा गर्छ, तृप्त भएको मान्छेले वास्तै हुँदैन। त्यस्तै आज हिजोको दिनमा हामी भोकाएका थियौँ र आज हामीले परमेश्वरको यो तृप्त हुने भोजन प्राप्त गर्न सक्यौँ। हिजोको दिनमै अगाउँथ्यौँ भने हामीलाई वचन आज कतिजना हुनुहुन्छ धनको घमण्डले, सम्पत्तिको घमण्डले, पद प्रतिष्ठाको घमण्डले आज उहाँहरूले ईश्वरलाई चिन्नु भएको। जुन दिन उहाँहरू रित्तो हुन्छ, जुन दिन उहाँहरू खाली हुनुहुन्छ, बाट छैन ईश्वरमा घोडा आउने। कोही राज्यमा आउनु भएन, कोही महिमामा आउनु भएन, जो भएन हामीले कर गरेर हाम्रो जबरजस्तीले त्यो हुँदैन। उहाँको लागि के छ, हिजोको दिनमा अन्त्य बसाउनु भएको थियो त आजको समयमा यहाँ ल्याउने रहेछ नि त, ईश्वरको समय रहेछ क्या होइन। हिजो अन्त्यको समय थियो, अन्त्य जाने समय थियो, त आजको दिनमा पिताले यहाँ लिएर आउनुभयो, आजको लागि यहाँको समय रहेछ मेरो लागि होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईहरू धेरै छन् पिताको योजनाद्वारा होइन। हाम्रो पिताको धन्यवाद येशू मसीहको नाउँमा। ईश्वरलाई गवाई कहाँबाट सुरु गरौँ जस्तो हुन्छ कि मलाई कहिलेकाहीँ होइन, कति छन् कति छन्, कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ जस्तो लाग्छ। पाइलै पछि पिताले गवाई दिनुभएको छ। अहिले मजाले सास फेर्न पाउनु भएको छ नि, यो पनि पिताको गवाई हो। ईश्वरको आशिष, ईश्वरले यो हावा बनाउनु हुन्थेन भने होइन, यो सास प्रश्वासमा हामीलाई गाह्रो हुन्थ्यो। सारा जगत देख्न पाइरहेका छौँ, आफ्नै खुट्टामा उभिएर आफ्नो सामर्थ्य अनि आफ्नै शक्तिमा, शरीरको शक्तिमा यो संसारलाई देख्न पाइरहेका छौँ। यो पनि हाम्रो लागि गवाई होइन। यहाँ बसेर उभिएर पिता हुनुहुन्छ भन्दै गर्दा पनि यो पनि पिताले दिनुभएको गवाई हो। त पिताको योजनाद्वारा त एकजना म्याम हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ जहिले बिहानै दिउँसै होइन पिएर खाएर पिएर हिँड्नुहुन्थ्यो रहेछ। अनि उहाँलाई चाहिँ एकदम धेरै पसल पसल भएपछि उहाँलाई साथ सपोर्ट बुढाको नभएको, अनि त्यस पछाडि उहाँ चाहिँ अन्य शाखामा जुट्नु हुँदो रहेछ। के कारणवश हामी भेट भयो। अनि भेट भइसकेपछि पिताले बोल्नुभयो, ईश्वरले बोल्नुभयो त म्याम हजुर अब जति पनि खराब छन् खराबको कुरालाई नबोल्नु, सही मेरो श्रीमान सही हुनुहुन्छ, मेरो श्रीमान असल हुनुहुन्छ, मेरो श्रीमानले त्यो खाएको चिज, त्यो पिएको चिज, दुनियाँ त्यो नाम नलिनु, मेरो श्रीमानले त जुस खानु भएको हो भनेर मन बनाउनु। खाना त रक्सी खाएर आउनु भएको छ, हल्लिएर आउनु भएको छ, अब त्यस्तो कसरी देख्ने मन आउँछ, तर देखिदिनु गरिदिने उहाँलाई ईश्वर हुनुहुन्छ। पिताले बोल्नुभयो। अनि त्यस पछाडि केही दिनसम्म उहाँ होइन म बसेको ठाउँमा आउनुभयो, उत्साहित हुनुभयो। एक दुई दिनपछि यस्तो पिताले होइन परिवर्तन गराउनु भयो। 2-3 दिन अगाडि ईश्वरले बोल्नु भएको थियो, म्याम हजुर चिन्ता नगर्नु, हजुरको श्रीमानले महिमामा जान, अनि श्रीमानले महिमामा जान पनि रोक्ने, जानै दिनुहुन्न म्याम, जुट्नै पाउन्न म भन्ने, जुट्न पाउनु भन्नुहुन्छ त्यति पन्नमा पर्नु, जुट्न पाउनु, म जुट्न पाइसकेँ, वचन पाएँ, अब वचन पाउनुभयो नि, सक्नुभयो, वचन पाउनुभयो, उपाय पाइसक्नुभयो, अब मन ढुक्क गर्नु, तपाईँको श्रीमानले तपाईँ महिमामा जाने बेला भएन भनेर हजुरलाई भन्दा नि श्रीमानलाई हतार गर्ने योग्य पिताले गराउनुहुन्छ भनेर पिताले बोल्नुभयो। 2 दिनको बादमा म्याम हजुरले बोल्नुभएको, हजुरले भन्नुभएको कुरा त साँच्चीकै रहेछ। मेरो श्रीमानले अहिले बिहानदेखि बेलुकासम्म केही पनि खाँदैन, नखाएर मलाई एकदम साथ सपोर्ट गर्नुहुन्छ होइन, पसलमा पनि बिहानदेखि बेलुकासम्म मलाई सहयोग गर्नुहुन्छ भन्नुभयो। म्याम यतिमा खुसी नहुनु, अझै दिन तयार हुनुहुन्छ पिता ईश्वरले बोल्नुभयो। त्यस पछाडि भोलिपल्ट आउनुभयो, म्याम हजुर मेरो श्रीमानले त रक्सी पनि खानुहुन्न, अहिले त कहीँ जानुहुन्न घर छोडेर, महिमामा जानलाई पनि मलाई पुर्याइदिनुहुन्छ भनेर खुसी हुनुभयो होइन। पिताको योजना त्यस्तो हुन्छ। त्यही भएर क्षणभरको कष्टले अतुलनीय महिमा प्रदान गर्छ भन्नेको यही हो। केही समयलाई हामी के गर्छौँ, पाए होला कसरी हामी छिटो खोजेर छिटै रित्तिने खालको बाटोलाई चाहिँ हामी पक्रिन्छौँ। तर पिता ढिला भए त के भयो, यो समयको लागि थिएन त योजना भोलिको लागि, अरू समयको लागि, मेरो लागि त सही र समय भन्ने मन जसमा हुन्छ उहाँको प्रकट भएको हुन्छ। हुन्छ, आधा कल्चो विश्वास हुन्छ भने उहाँको जीवनमा काम प्रकट हुन गाह्रो हुन्छ। त्यसैले एकजना त्यसरी गवाई पाउनुभयो त पिताको योजना। अनि एकजना हुनुहुन्थ्यो। त्यसैले जहाँ वचन छ नि, आज सच्चाइ केन्द्र नेपाल यस्तो गुदी यस्तो गुदी दिनुभएको छ वचनद्वारा म्याम यस्तो वचन त कहाँ, त्यहाँ त वचनै छैन, वचनै छैन त्यहाँको यस्तो उत्साहितको वचन छैन। त्यत्रो उहाँले एक दिन वचन सुनेको पाउनुभयो कि के रहेछ, बाटो छ त भनेको सबै छ। व्यवहार गर्छौँ हाम्रो जीवनै जब वचनको महत्त्व बुझ्दैनौँ, महत्त्व पनि बुझ्नुहुन्न। जब वचनको महत्त्व बुझ्नुहुन्न तब हाम्रो पाइला पिताले हाम्रो महत्त्व बुझ्नुहुन्छ। त्यस्तै एकजना म्याम हुनुहुन्थ्यो, उहाँ पनि वचनमा लाग्नु भएको रहेछ त पितालाई त्यस्तो कि महिमा त गर्नु भएको छ, धेरैले महिमा गर्नु भएको छ, ईश्वर ईश्वर त हिँड्नु भएको छ, तर आत्माद्वारा कसले गरेको छ भन्ने कुरा ईश्वरलाई थाहा छ कि। आज यो बाहिरको जीवन बाहिर भनेको त्यो चानेचुने होइन। आज कतिजना उद्धार यही लागि गर्छ। हामी आफूले पाएको वचन, आफूले पाएको शिक्षा, आफूले पाएको बाटोलाई चाहिँ के गर्छौँ, खेलबाड गर्छौँ, आ भन्ने जस्तो गर्छौँ। त्यसैले अनि म्यामले लिडर, हाम्रो शाखाको लिडर म्यामले भन्नुभयो, म्याम एकजना रुख त गरेर के काम, पानी आउँदैन, फरक छैन। पानी काफी। भन्नुभएको छ, मै हुँ, मै जडको वचन बुझ्नु भएको छ, जीवन भनेको त्यो सुक्खा पानी नआउँदा जस्तै हो। ईश्वर त भनेको, माइक समातेर त बोलेको, पितालाई धन्यवाद चढाएको, त्यो भूमिको पोथ्रो यस्तो चानेचुने जीवन।
हुनुभयो, बढाउनु पनि गएर उत्साहित गर्नु त्यसरी बताइदियो। अनि उहाँले गएर उत्साहित गर्नुभयो। अनि यसरी उत्साहित गर्नुभयो कि हजुर, लाजरसलाई त मरेको 8 दिन कुहिसक्दा त पिताले जुरुक्क उठाउनु भयो भने तपाईँ त जिउँदै हुनुहुन्छ, तपाईँको त घर चल्दैछ, तपाईँको शरीर चल्दैछ, के पिताले जीवन सक्नु जीवित भएको जीवन सक्नुहुन्न। उत्साहित गर्नुभएपछि त्यहाँको लिडरहरूले चाहिँ उहाँलाई अलिक बोल्न दिनु अरे होइन। वचन भनेको उहाँहरूले अझ थाहै छैन, उहाँहरूलाई त लाजरसलाई चाहिँ 3 दिनमा पिताले जीवित पार्नुभयो भन्ने कुरालाई उहाँहरूमा विश्वास रहेछ। तर 3 दिनमा त हाम्रो गुरु येशू मसीहलाई चाहिँ जीवित बनाउनु भएको, लाजरसलाई चाहिँ हाम्रो गुरु येशू मसीह ईश्वरको आत्माद्वारा यसरी हात बाँधेर पुरेको समयमा पनि ए लाजरस त उठेर आइज भनेपछि के भयो त? त्यो सबै तोडफोड, त्यो सबै त्यो जति पनि बन्धनहरूलाई तोडेर ती चुडा, ती गवाई ती दिएको छ, पिताले दिनुभएको छ। वचन म्यामलाई पनि काम 20 घन्टाको दिएको मान्छे लगभग एक डेढ हप्ता त्यो वचन भोलिपल्ट पर्स भोलि पर्स गवाई बनेको छ। अहिले त आफै उठेर चाउलो बनाएर खान सक्नुहुन्छ, उठेर सबै आफ्नो सरसफाइ गर्नुहुन्छ। मुढो लडेर बस्नु भएको थियो, शरीर जुवा आउँछ, जिब्रो पड्काउँछ, सकिगयो नि जीवन, बिचरा कठिन, अब बिहाल कसैले पनि मन पर्ने गर्नु थिएन। ईश्वरको त्यसैले वचन हामीलाई नसरे त्यो अन्धकार थियो, घटिहाल्यो, उज्यालो भइहाल्यो। आज मजाले महिमा गर्नु, मतलब उठेर बनाउनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आउनु परेको कारण चाहिँ म गोर्खा भन्ने ठाउँमा गएको थिएँ होइन, सर्टकटमा समय धेरै छैन। हामी भन्दा पनि म चाहिँ कहाँबाट मन आउँछ, कस्तो मेरो कस्तो भएको छ, वचन प्रयोग गर्छ, वचन आउँछ, प्रार्थना गरिहाल्छ, हेरिहाल्न मन लाग्छ। मन चाहिँ त्यो चाहिँ मन निर्दोष, त्यो चाहिँ मन आज्ञाकारी मन रहेछ। झुकेर कसैलाई नमस्कार गर्नु नम्रता होइन, लयालु चिप्लो बनाएर बोल्नु कसैलाई बोल्नु नम्रता हो। जसले वचन गर्नुहुन्छ, जसले वचनलाई उतार्नुहुन्छ, त्यो चाहिँ नम्रता हो। पितालाई धन्यवाद मसीहको नाउँमा। र के कारणले गोर्खा जिल्लामा थिएँ, पिताको योजनाद्वारा जो हाम्रो प्रकाश सर हजुरको जिल्ला गाउँ रहेछ, मलाई थाहा थिएन। त्यो ठाउँ गएपछि सच्चै त भन्नुभएको थियो, त्यो त मन आफै फुरुङ्ग हुन्छ कि आज सच्चै ठाउँ छैन। तर पितालाई घन्टाको बाद अब उकालो डम्मै छैन, न बाढी समयमा न वर्षा न चिसोले न न उकालो न ओह्रालो। गइसकेपछि त केही सपनी छैन। जग्गा चाहिँ सर म्यामले दिनुभएको रहेछ, सर म्यामको नाम सम्मान। त्यहाँको परिपाटी त्यहाँ छैन, केही पनि, केही नियम छैन, केही छैन। अगुवा भन्नुहुन्छ, लिडर भन्नुहुन्छ, अगुवा होइन, लिडरले 3-4 हप्तापछि महिमा गर्ने, अनि त्यो 3-4 हप्तासम्म त वचन हुन्छ, अनि त्यो 3-4 हप्ता चाहिँ के खाएर उहाँ महिमा गर्नुहुन्छ, कस्तो वचनहरूले महिमा गर्नुहुन्छ होइन, त्यस्तो अन्दोलमा। अनि पिताले पुर्याउनु अनि भयो, नयाँ म्यामलाई बोल्न दिनु, धन्यवाद हजुर भने। अनि उहाँहरूले भन्नुभयो यो बोल्ने समय त दिनु है म्याम भन्नुभयो कि अनि बोल्नुभयो। मैले इम्प्रेस पार्न, मैले प्रभावित भन्थेँ भने केही केही व्यक्तिहरू केही केही व्यक्तिहरू पर्थेन। आज वचन मनमा कोही पनि हुनुहुन्न। आधी घन्टा 45 मिनट ईश्वर भयो। बोली पछाडि केही समयपछि महिमा हुन्छ, त्यो खुसी धेरै भयो। पिताको योजना, ईश्वरको योजना ठाउँ ठाउँ ठाउँमा गए अनि धन्यवाद यसमा के दिन यस्तोमा के गर्ने, कसरी चल्ने, यस्तो अनि मलाई छ कि छैन भन्दाखेरि छैन, थाहै अनि अनि बिहान पनि छैन, पहिले हुन्छ। हरेकको क्वेसनको एन्सर वचनलाई बुझेका भनेर पनि त्यो म बोलेको परिस्थिति हुन्छ संसारमा, तर बाँच्ने तरिका दिनुभएको छ, सबै कुरा मिली भयो। जड पछि भन्छ, जाऊँ पनि भन्दैन, कहिले म्यामलाई फोन गरौँ पनि भन्दैन, त्यस्तो तरिकाले त बस्दैन, त्यस्तो लग्न तरिकाले यो आँखाले नसुन्नु भएन, सुनेर 9 वर्ष फुट्दैन। फराहरू फुटेर आउँछ। त्यसैले शास्त्र पर्छ, विशेष गरी थियो। गर्दा अनि भन्नुभयो केही थाहा छैन, आज यस्तो कुरो आँखा खुलाइदिनु भयो, आज तपाईँले यति गर्नु भने हामीलाई केन्द्र अनि महिमाको लागि पहिले आफू ईश्वरमा भयो। जो पिताले जुन उहाँहरूले गर्नु हुने धन्यवाद। उहाँलाई देखाइ धर्म हो। हामीले संसार देखाइदिनु ऊ फला जाउन होइन, ईश्वरमा। भनेर मेरोमा आँसु हामी जो आँखाबाट मन गर्नुभएको ईश्वरमा।
जब मैले हजुरले हेर्छु कि अनि लाग्दिनँ कि हामीलाई एकचोटि पनि बुझ्नु हामी अन्य भाषाको स्तरमा कम भएको हुन्छ। त्यस्तो मैले तपाईँको अब अरू पढ्नु त पढे पनि हार लागिहाल्छ बनाउनु होइन, लिडर बनाउनु लिडर आउनु मात्र ठुलो अस्तित्व धार्मिकतामा भने लिडर यिनै परमेश्वर स्वर्गको सम्पूर्ण यो शब्द आशीर्वाद दिइसक्नुभयो।